चलचित्र फर्की फर्की हेर्नको लागि काठमाडौँका मेयर बालेन्द्र शाह हलसम्म पुगेको थियो भने यता पुजार सार्कीको लागि भने काठमाडौँका मेयर बालेन्द्र शाहको उपस्थिति देखिएका थिएनन्। फर्की फर्की हेरेर फर्केका मेयर बालेन्द्र शाहले नेटफ्लिक्समा रिलिज गर्नको लागि यति बेला सुझाव समेत दिएको छ। चलचित्र फर्की फर्कीलाई नेटफ्लिक्समा हाले अझ धेरै राम्रो प्रतिक्रियासँगै व्यापारको तुलनामा अझ धेरै राम्रो हुने भन्दै यति बेला अनमोलको तारिफ गरेर फर्किएको छ। अनमोल केसी स्टार फिल्म फर्की फर्कीलाई बुधबार बेलुका काठमाडौँका मेयर बालेन्द्र शाहले प्रिमियममा हेर्न पुगेका थिए। फिल्मकर्मी र सेलिब्रेटीको बाक्लो उपस्थिति रहेको प्रिमियममा काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सहभागी भएको थियो। सहभागीमा फिल्म हेरेपछि बालेन्द्र शाहले अङ्ग्रेजी सबटाइटल सहित नेटफ्लिक्समा पनि सोही सरहमा ओटिटीमा पनि रिलिज गर्न लागि यति बेला सुझाव दिएको छ। हालै कासबाट फर्किएको उनले मेयर बालेन्द्र शाहले यो सुझाव आफूहरूलाई हौसला दिनको लागि काम गरेको भन्दै निर्माता रोहित अधिकारीले खुसी व्यक्त गरेका छन्। यो फ्यान्टासी फिल्मले प्रिमियममा सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। हरिवंश आचार्य, दीपक राज गिरिज लगायतको अभिनय र प्रविधि कास्टमा यति बेला प्रशंसा समेत गरिएको छ। हरिवंशले यो फिल्ममा अनमोलको अहिलेसम्मको उत्कृष्ट फिल्म रहेको र अभिनयमा निखारता आएको समेत बताएका छन्। अभिनेता सलोन बस्नेत, सलमान बानिया हल पुगेको थियो। फिल्ममा क्यामियो रोल गरेको सलुनले फिल्मको आफूलाई फ्रेस महसुस भएको बताएका छन्। यति बेला प्रिमियम समारोहमा चलचित्र विकास बोर्डका अध्यक्ष एवं अभिनेता भुवन केसीको पनि उपस्थिति रहेको थियो। सुयोग गुरुङले निर्देशन गरेको फिल्ममा अनमोल, जसिता गुरुङ लगायतको अभिनय रहेको छ। यो फ्यान्टास्टिक फिल्म एक व्यक्तिको दुई पर्सनालिटी बीचको सङ्घर्षको कथालाई देखाइएको छ। एकातिर म्याडी र अर्कातिर माधव बस्नेत। एक दिन भगवानले म्याडीलाई सुपर पावर दिन्छ। उसले म्याडीको रूपमा गरेको गल्तीलाई सच्याउन भगवानले यति बेला माधवको रूपमा जीवन जिउने अर्को मौका दिएको बताउँछन्। कथाको केन्द्रमा टाइम लुक रहे पनि प्रेम, मित्रता र परिवारलाई आयामलाई यति बेला विशेष रूपमा प्रस्तुत गरिएको बताउँछन्। यो फिल्ममा यति बेला विशेष गरी बिहिबारदेखि नै नेपाल सहित अन्तर्राष्ट्रिय बजारमा एकसाथ रिलिज भइरहेको छ। चलचित्रले यति बेला निकै सकारात्मक प्रतिक्रिया पाइरहेको छ भने दर्शकमाझ यति बेला हलहलमा पुगेर प्रतिक्रिया लिने क्रम पनि निरन्तर जारी रहेको छ। काठमाडौँ मेयरका बालेन्द्र शाहले दिएको यो अनमोलको लागि निकै सुखद समाचार भन्दै उनले खुसी व्यक्त गरेका छन् भने अब नेपाली बजारलाई पनि अन्तर्राष्ट्रियसम्म पुर्याउनु पर्छ भन्ने मेयर बालेन्द्र शाहको यो हुटहुटीलाई सम्भवतः अनमोल केसीको टिमले पनि बुझ्ने निश्चित देखिएको छ। तपाईँलाई मेयर बालेन्द्र शाहको प्रतिक्रिया र अनमोलको चलचित्र यो फर्की फर्की कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।